गरिकन यहाँहरू सबैलाई थाहा छ, अहिले धरान चाहिँ नि यो राष्ट्रिय रूपमै यो डेङ्गु सङ्क्रमणको लागि एकदमै जोखिममा परेको, नेपालमै एपिसेन्टरको रूपमा विकास हुँदै गइरहेको र यो नियन्त्रण गर्न निकै कठिन भइरहेको अवस्थामा हाम्रो 17 नम्बर वडा कार्यालयको विभिन्न टोलमा रहनुभएको खास गरिकन सीमान्तकृत लक्षित समुदायको लागि एक घर बराबर एउटा झुल वितरण गर्ने एउटा कार्यक्रम आयोजना भएको थियो। यो प्रथम चरणको कार्यक्रम हो। त्यो कार्यक्रमको लागि विशेष गरी नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशद्वारा हामीलाई यो झुल सहयोग प्राप्त भएको छ र त्यही झुल वितरण कार्यक्रमको लागि हामीले केही हाम्रो लक्षित समूहका महानुभावहरूलाई वडा कार्यालयको समन्वयमा र टिएलओहरूको विशेष सहकार्यमा खास गरिकन हामीले टिएलओको प्रमुखज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई सम्बन्धित टोलबाट चाहिँ लक्षित समुदायको सबैभन्दा झुल आवश्यक रहेको समूहको मानिसहरू चाहिँ हामीलाई त्यो टोल लेभलमा भएको त्यो घरधुरीको आधारमा कुनै टोलबाट 10वटा, कुनैबाट 7वटा, कुनैबाट 6वटा हामीले यो नामावली सङ्कलन गरेर त्यही नामावली टिएलओद्वारा प्राप्त भएको नामावली अनुरूपको हामीले मानिसहरू छनौट गरेर आज करिब 170 वटा, यसमा झुल एक थान, ओडोमस र मच्छर मार्ने धुप 3वटा चाहिने सामग्री प्रति घर एक सेटको दरले वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसैको लागि हामीले अपरझट खबर गरेका थियौँ। हाम्रा लक्षित समुदायको महानुभावहरू आइपुग्नु भएको छ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई छोटकरी रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम 17 नम्बर वडा कार्यालयका कार्यवाहक वडा अध्यक्ष श्री लक्ष्मण राईज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी कोशी प्रदेश प्रहरी प्रमुख DIGP पनि भन्छौँ क्या,
ने भन्नु
प्रनामनी श्री राजेश नाथ बास्तोलाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। त्यस्तै गरी नेपाल प्रहरी राजमार्ग सुरक्षा ट्राफिक व्यवस्थापन कार्यालय इटरीका प्रमुख प्रउ श्री श्याम कृष्ण महतोज्यूलाई पनि अतिथिको आसन विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। त्यस्तै जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी प्रउ श्री प्रभु प्रसाद ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। र हाम्रो यो आजको कार्यक्रमको मुख्य सूत्रधार सहयोगी दाता नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका सचिव श्री सुजाता सृजना नेपाल दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरिकन जति पनि हाम्रो विशिष्ट महानुभावहरू हुन्छ सुरक्षा निकाय तर्फबाट, हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घको तर्फबाट पाल्नुहुने सम्पूर्ण टिमलाई नै म एकमुष्ट आसन ग्रहणको लागि आग्रह गर्दछु। र अन्य उपस्थित हाम्रो पत्रकार मित्रहरू, विभिन्न चाहिँ नि यो निकायहरूबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई ल हाम्रो विभिन्न यो जिल्ला लेभलको, नगर लेभलको, वडा लेभलको जनप्रतिनिधिज्यूहरू सबैलाई चाहिँ नै यसो यथास्थानमा आसन गर्नका लागि हार्दिक आग्रह गर्दै म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। यस विषयमा हामी प्रमुख अतिथिज्यूबाटै अलिकति कुरा सुनेर एकैचोटि कार्यक्रममा प्रवेश गर्ने हो, त्यसो गर्दा भयो होला है। छोटकरीमा कार्यक्रम भएको हुनाले हामी सिधै एकैचोटि प्रमुख अतिथिज्यूको केही भनाइहरू सुनेर हाम्रो यो झुल वितरण कार्यक्रमलाई त्यस पछाडि अगाडि बढाउने अनुमति चाहन्छु। त्यस हिसाबले म एकचोटि पुनः आजका प्रमुख अतिथिज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
नाम के अरे?
शिशिर श्रेष्ठ। शिशिर श्रेष्ठ।
धन्यवाद श्री श्रेष्ठजी। आज यस नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले विशेष गरी यस कोशी प्रदेश अन्तर्गत धरान नगरपालिका वडा नम्बर 17 को विशेष धरान नै अहिले डेङ्गुको महामारीमा छ। त्यसको पनि अलिक विशेष प्रभावित क्षेत्र भनेर चाहिँ अहिले गणना भएको हिसाबले हामी यस क्षेत्रका नागरिकहरूलाई जो सीमान्तकृत हुनुहुन्छ, अल्पसङ्ख्यक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही सहयोग गरौँ भनेर श्रीमती सङ्घले एउटा झोल वितरणको कार्यक्रम राखेका थियो। त्यो कार्यक्रम आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशको सचिवज्यू लगायत पदाधिकारीज्यूहरू, एसपी साहबहरू, हाम्रो मैले भन्न छुट्याएको छु, हाम्रो अध्यक्षज्यू, आजको यस वडाका चाहिँ जनप्रतिनिधि कार्यवाहक अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मैले भन्नुपर्दाखेरि यस धरान नगरीमा अहिले राष्ट्रिय रूपमा नै एउटा विपत्ति आएको छ डेङ्गुको, जसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सबै यसको चाहिँ प्रभावमा परेका छौँ। र यस्तो किसिमको चाहिँ विपद आउँदाखेरि नेपाल प्रहरी श्रीमती सङ्घले पनि आफ्नो तर्फबाट केही प्रयासहरू गर्न सकिन्छ कि भनेर एउटा सानो प्रयास गरेको छ। यो सराहनीय प्रयासप्रति म विशेष गरी कोशी प्रदेश श्रीमती सङ्घलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र विगतदेखि नै नेपाल प्रहरी श्रीमती सङ्घले समाजसेवामा आफ्नो भूमिकालाई अग्रणी रूपमा अगाडि ल्याएको छ र यस्ता किसिमका चाहिँ विभिन्न विपदका अवस्थामा मानिसहरूलाई परेका समस्याका बेलामा सीमान्तकृत गरिबी रेखामुनि भएका शोषित पीडित अन्यायमा परेका वर्गहरूलाई चाहिँ सहयोग गर्ने क्रममा चाहिँ नेपाल प्रहरी श्रीमती सङ्घले जुन आफ्नो भूमिकालाई अगाडि ल्याएको छ त्यो एकदमै सराहनीय पनि छ। त्यसका लागि पनि हामी सबैले उहाँहरूलाई चाहिँ धन्यवाद दिनै पर्छ र उहाँहरूको कार्यक्रम चाहिँ अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढोस् र समाजमा यो जुन किसिमले चाहिँ सेवा गर्ने किसिमको जो कार्यक्रमहरू छन् ती अझ बढी अगाडि बढ्दै जाउन् र समाजले त्यो सेवा प्राप्त गरोस् भन्ने अपेक्षा पनि प्रदेश प्रहरी कार्यालयले कोशी प्रदेशले र विशेष गरी नेपाल प्रहरीले लिएको छ। यो नेपाल प्रहरी श्रीमती सङ्घ भनेको चाहिँ सम्भवतः अहिले हाम्रो सचिवज्यूले पनि केही राख्नुहोला। प्रहरीहरूको नेपाल प्रहरी सङ्गठन भनेको चाहिँ एउटा सरकारी संस्था हो, सरकारी सङ्गठन हो। त्यस सङ्गठनको सहकार्यको रूपमा रहने, सहयात्रीको रूपमा रहने, गैर नाफामूलक निःशुल्क रूपमा चाहिँ सेवा दिने एउटा सामाजिक संस्था हो। हामीले त्यसलाई यसरी बुझिदिनुपर्छ र कोशी प्रदेश श्रीमती सङ्घले आगामी दिनमा पनि यस कोशी प्रदेशमा र हाम्रा क्षेत्रहरूमा अझ बढी प्रभावकारी ढङ्गले कार्यक्रमहरू ल्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आजको यस कार्यक्रममा सहजकर्ताको रूपमा रहिदिनुहुने र सहयोग गरिदिनुहुने विशेष गरी हाम्रो कार्यवाहक अध्यक्षज्यू लगायत अध्यक्षज्यू हुनुहुन्न, काठमाडौँमा जानुभएको छ र अन्य यस वडाका कर्मचारी, वडा सदस्यज्यूहरू, कर्मचारीहरू र यस वडाका बासिन्दाहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र आज यो झुल, ओडोमस र चाहिँ धुप हामीले जुन वितरण गर्दैछौँ, श्रीमती सङ्घले वितरण गर्छ, यो चाहिँ यहाँहरूले चाहिँ प्राप्त गरिसकेपछि यसको सदुपयोगले यहाँहरूले यो जुन डेङ्गुको महामारीबाट केही नै भए पनि राहत पाउनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र धरान लगायत कोशी प्रदेशका अन्य ठाउँमा शान्ति सुरक्षाका सवालमा, अपराध रोकथाम नियन्त्रणका सवालमा र आम नागरिकलाई आइपर्ने हरेक समस्यामा हामी प्रहरीहरू, विशेष गरी कोशी प्रदेश प्रहरी र यसमा सँगै रहने सहकार्यमा रहने नेपाल प्रहरी श्रीमती सङ्घ र पूर्व प्रहरी सङ्गठनहरू सबै हामी सधैँ एकै भएर यहाँहरूसँग यहाँको समस्यामा रहनेछौँ, समस्या समाधान रहनेछौँ भन्ने विश्वास दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अघि मैले सुरुमा वाचन गरेर भने जस्तै अब सरसर्ती हामी एकैचोटि यो हाम्रो सामग्री वितरण कार्यक्रमलाई एकछिन अगाडि बढाउँछौँ। त्यस पछाडि बिचमा फेरि कार्यक्रममा केही कुराहरू थप जोड्नुपर्ने भएछ भने हामी जोड्छौँ। अहिले फेरि पनि म प्रमुख अतिथि यो चाहिँ कुमार राई, शोभा दर्जी, उदय मार्ग, समिति मार्ग, तीर्थराज राई, लु जानु न आफै धनकुमार राई जानु। हजुर, मैले नाम बोलाएको स्वयं मान्छे हुनुहुन्न, परिवारको कोही हुनुहुन्छ भने आउँदा हुन्छ है। कोही टोलको शोभा दर्जी हुनुहुन्छ, तीर्थराज राई, सोमबहादुर सार्की, सोमबहादुर सार्की, तपाईँ जानुहोस् त। फुलमाया सार्की, फुलमाया सार्की, लु जानु जानु जानु। लक्ष्मी राई, सुदन राई, कमला विक, बिर्ख सुब्बा, कमला विक, बिर्ख सुब्बा, दिलकुमार राई, दिलकुमार राई, बाबुराम राई, बाबुराम राई बिरामी हुनुहुन्छ भने पछि भेट गर्न पाउँछौँ। सन्तोष बिसुके, विमला विक, कमला विक हो, कमलाजी जानु। उहाँ चाहिँ दुईटा परिवारको बुझ्नुहुन्छ, दुईवटा दिइपठाइदिँदा भयो सर उहाँलाई। ल 200 रुपियाँ। विमला विक हुनुहुन्छ नि होइन, जानु त। बिर्ख सुब्बा, सन्तोष बिसुके। ल अहिले डाँडाकोठा सकियो, अलिकति बाँकी रहेछ। तत्कालीन खैरेनी मन्जु विक हुनुहुन्छ, वीरबहादुर विक आउनुभयो, भरत परियार आउनुभयो, आसमाया मगर, आसमाया मगर हो हजुर होइन त्यहाँ ल तिनजना के आइसक्नु भएको छ। ल अब भरत
भरत परियार
हस् यता छ, भाइ के हो भरत, के नाम हो भाइ? वीरबहादुर भरत, ठिक छ। आशामाया मगर, आसमाया मगर, रामकुमार सार्की, पार्वती मरियम जानु, कौशिला तामाङ, कौशिला तामाङ होइन, उहाँ चाहिँ पार्वती मरियम, कौशी खैरेनी, ल भीम कुमारी लिम्बू छोक्राङ, भीम कुमारी जानुहोस् जानुहोस्। ल अहिले आउनु आयो है। आउनु आउनु। म इन्द्रेणी मार्ग नमुना टोलको भन्छु है। अब इन्द्रेणी मार्ग नमुना टोल, शुक्र बहादुर सार्की,
तपाईँको परिचय पनि दिनु ल मलाई।
नमस्कार, मेरो नाम सिर्जना नेपाल दाहाल। म नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशको सचिव। हामी आज चाहिँ यो के अरे डेङ्गु प्रभावित क्षेत्रमा झुल तथा अन्य यो ओडोमोस अनि धुप काठीको पनि वितरणको लागि आएका छौँ। आज चाहिँ हाम्रो अब यो 17 नम्बर वडामा भयो यो कार्यक्रम। अब हामी धरानको अरू पनि वडाहरूमा गर्ने हाम्रो योजना छ पछि। अनि यो पूर्वाञ्चल के अरे कोशी प्रदेशमा अब अरू अरू क्षेत्र जस्तै विराटनगर यिनीहरूमा अलिक पछाडिएको क्षेत्रहरू छानेर हामी अब यस्तो कार्यक्रमहरू अझै गर्ने सोचमा छौँ।
यहाँहरूले आज कस्तो समुदायलाई चाहिँ वितरण गर्नुभयो?
हाम्रो यहाँ चाहिँ अब यो 17 नम्बरमा सुकुम्बासी बस्तीहरू पनि अलिक हुनुहुन्छ अरे चतरा लाइनमा भन्ने सुनेर हामीले यहीँनिर अलिक प्रभाव भयो भनेर यहीँनिर छानेर आएका हौँ आज।
सुकुम्बासीलाई फोकस गरेर चाहिँ सुकुम्बासीहरूलाई चाहिँ फोकस गरेर यहाँले वितरण गर्नुभयो।
हजुर हजुर हजुर, उहाँहरूको अलिक अब आर्थिक स्थिति अलिक कमजोर भएको हुनाले त्यही भएर झुलहरू पनि हामीले सुरुमा यहीँनिर विपन्न वर्ग आर्थिक स्थिति कमजोर भएकाहरूलाई छानेरै हो सुरुमा यो 17 नम्बर वडामा हामी आएको।
चम्पा राई, चम्पा राई, चम्पा हो।
रेणुका मगर, रेणुका मगर जानु नबोलाउनु मलाई सपोर्ट हरिजन, हरिजन आउनु भएको छ। ज्ञानी मल्ल, ज्ञानी मल्ल। हामीसँग बाँकी रहेको छ। त्यो सामग्री चाहिँ हाललाई हाम्रो वडा कार्यालयलाई उहाँहरूबाट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म आजको विशेष अतिथिज्यूलाई यो सामग्रीहरू हाम्रो वडा अध्यक्ष, कार्यवाहक वडा अध्यक्ष लक्ष्मण राईज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक आग्रह गर्दछु।
अब के गरौँ?
एउटा एउटा दुईटा
यो पनि लिनु पर्यो।
हजुर भन्नुहोस् त। भइसक्यो, भयो।
ल, सृजना नेपालज्यू र काबा अध्यक्षज्यू, आजको सभापतिज्यूलाई हार्दिक धन्यवाद। र म सृजना नेपालज्यूलाई फेरि पनि यो आजको कार्यक्रम सम्बन्धमा आफ्नो थोरै भनाइहरू राखिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, सबैजनालाई नमस्कार। यहाँ उपस्थित सबैजना नमस्कार, धन्यवाद आइदिनु भयो। हामी चाहिँ यहाँ नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशबाट आएका हौँ होइन। अनि यहाँ अब धरान सुनसरीमा एकदमै धेरै यो डेङ्गुले होइन प्रभावित क्षेत्र छ। यहाँनिर डेङ्गुले धेरै नै दुःख दिइरहेको, पोहोर परार 2-3 वर्षै भइसक्यो यो हुन थालेको। तर यहाँनिर अब हामी सहयोग गर्ने गर्ने भन्दा भन्दै अब यस्तै भएको थियो। योपालि चाहिँ गर्न पाइयो। अब झुलसहित यो ओडोमस अनि मस्क्युटो त्यो यो ऊ छ के अरे मच्छरको धुप, त्यो पनि हामीले सँगसँगै यहाँ वितरण गर्दैछौँ। अब हामीले चाहिँ अहिले एउटा वडालाई लक्षित गरेर गऱ्यौँ। अब अर्को फेरि अब आउने दिनमा फेरि अब अरू अरू वडालाई फेरि अरूतिर अरू डेङ्गुले निकै नै क्षेत्रहरू प्रभावित पारेको छ, त्यहाँ पनि हामी अब यस्तो कार्यक्रमहरू फेरि सञ्चालन गर्नेछौँ। अब हामी चाहिँ सबैजना आइदिनु भयो। अब सबैजना यहाँ के अरे वडा कार्यालय पनि धेरै धेरै धन्यवाद कार्यालयलाई। अब सबैजना नमस्कार। झुलहरू लिएर जानु होला, यहाँ हामीले ल्याएको सामानहरू होइन, कोही पनि नछुट्नुहोस्। नाम टिपाएको मान्छेहरू चाहिँ उहाँहरूलाई नि अब सम्पर्क गरेर उहाँहरूलाई नाम टिपाएकोहरूलाई उपलब्ध गराइदिनु होला। हजुर, यसको सही सदुपयोग होस्। अब वडालाई हस्तान्तरण भइहाल्यो हाम्रो सामान होइन, अब उहाँहरूले जिम्मा लिनुभएको छ, उहाँहरूले गर्नुहुन्छ सरले। हस्, धन्यवाद।
धन्यवाद सृजना नेपालज्यूलाई पनि। अब चाहिँ भने हामी कार्यक्रमलाई बिट मार्ने चरणमा आएका छौँ। म यो कार्यक्रम प्रस्तुत गर्दाखेरि अलिक अब छिटोमा भयो, हतार बतारमा धेरै तलमाथि भयो होला, अन्यथा मानिलिनु होला।
होइन, एकदम उत्कृष्ट भएको छ।
सम्पूर्ण महानुभावहरूलाई मेरो पनि हार्दिक धन्यवाद छ। म चाहिँ नि हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई आजको यो वितरण कार्यक्रम समापन भएको घोषणा अन्तिममा गर्नलाई र अहिलेलाई आफ्ना केही भनाइहरूसहित कार्यक्रम पनि सम्पन्न भएको घोषणा गरिदिन हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हाम्रो वडा सचिव श्री श्रेष्ठज्यूलाई।
ल बस।
आज यस डेङ्गु प्रभावित क्षेत्रमा झुल वितरण कार्यक्रमका सभा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीज्यूहरू र 17 नम्बर वडामालाई एउटा यो झुल वितरण कार्यक्रम लिएर आउनु भएकोमा 17 नम्बर वडा कार्यालयतर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्दै न्यानो अभिवादन नमस्कार गर्न चाहे। नमस्कार। हो, हाम्रो धरान एउटा डेङ्गुले प्रभावित क्षेत्र भएको सहर भएको कारणले आज धरानमा 10,000 भन्दा धेरै डेङ्गु सङ्क्रमित व्यक्तिहरू छौँ र पनि 9-10 जनाको ज्यान पनि गइसकेको छ। आज बीपी कोइराला हस्पिटलमा हामी हेऱ्यौँ भने हामीलाई जुन पहिला कोभिडको हस्पिटल थियो, अहिले डेङ्गुको हस्पिटलमा परिमाण भएको छ। यो कुरा तपाईँहरूले महसुस गर्नुभएको लागि नेपाल प्रहरी महिला सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सेवामूलक कार्य गर्नुभएको छ र पहिलो नम्बरमा 17 नम्बर वडालाई नै छान्नुभएको लागि यो वडाका सम्पूर्ण प्रतिनिधि, सम्पूर्ण कार्य र सम्पूर्ण सङ्घ संस्थाहरूबाट र मेरो व्यक्तिगत तर्फबाट र यो कार्यालयबाटै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो 17मा पनि सबैभन्दा सुरुवात यहीँबाट भएको कारणले उहाँले छान्नुभएछ। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमलाई यही मेरो दुई शब्द यहीँ राख्दै यो आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अनौपचारिक रूपमा छलफल सुरु गर्दा हो है सरहरू सबैले। अनि हामीले चिया खाने भनेको थियौँ, चिया आए जस्तो लागेको छ। बसेर छलफल गरौँ, श्यामा दिदी बहिनीहरू छ, हाम्रो कामै छलफल हो।
जस्तो यो हजुरले यो 17 नम्बर वार्डमा मात्रै वितरण गर्नुहुन्छ कि अन्य वार्डहरूमा पनि हो धरान
अन्य वार्डमा पनि हाम्रो कार्यक्रम चाहिँ रहेको छ सर।
रहेको छ?
अब यो चाहिँ 17 नम्बर चाहिँ अलिक धेरै नै प्रभावित क्षेत्र रहेछ, अनि यहाँ फेरि अलिकति सुकुम्बासी बस्तीहरू पनि छ अरे भन्ने सुनेर हामीले सुरुमा यही वडामा गरेको। अब हामी अरू वडामा पनि हाम्रो कार्यक्रम छ गर्ने।